चाहिँ हजुरहरूलाई म बजाज बाइकको बारेमा जानकारी दिनको लागि चाहिँ बजाज कलङ्की आइसकेको छु है त। हाम्रो पिएनपी अटो आज हाम्रो बजाज कलङ्कीमा चाहिँ नयाँ आरम्भ नयाँ वर्ष अफर चलिरहेको रहेछ। किस्ताबन्दीमा के कति रहेछ यो सम्पूर्ण जानकारीहरू म दिनेछु हजुरहरूलाई। बजाज कलङ्की हाम्रो पिएनपी अटो रवि भवनसँगै रहेको छ। एकचोटि आएर तपाईँहरू पनि पक्कै पनि बजाजको कुनै बाइक लिने सोच गरिरहनु भएको छ भने आएर चेकआउट गर्नु होला है त।
साइज फोटो, तपाईँको भ्यालिड लाइसेन्स हुनु पर्यो, भ्यालिड हुनु पर्यो लाइसेन्स तपाईँको। अनि नागरिकताको कुरा त छँदैछ। अनि अर्को भनेको तपाईँको ग्यारेन्टरको पनि नागरिकता चाहियो, फोटो चाहियो र तपाईँहरूले घरको बत्तीको बिल, पानीको बिल जस्तो युटिलिटी बिल ल्याउनु पर्यो। सर तपाईँले एकजना साथी तपाईँले बाइक लिन आउनु हुँदैछ भने एकजना सकेसम्म तपाईँको फ्यामिली मेम्बरकै चाहियो साथी, नत्र भए यदि इनकेस फ्यामिली मेम्बरको अहिले तपाईँ हाल एभाइलेबल हुनुहुन्न भने तपाईँसँग क्लोजमा जो हुनुहुन्छ उहाँ पनि लिएर आउनु पर्यो सर साथी।
150 पनि छ। बजाजसँग एभाइलेबल भएको बाइक हामीसँग सबै छ। यसको प्राइस रहेको छ 20को चाहिँ अहिले प्राइस रहेको छ 3,79,900। यसमा।
धन्यवाद। मेरो नाम राम श्रेष्ठ हो। बजाज पिएनपी बजाज लामपाटी कलङ्की। कुनै पनि सर्भिसिङ गर्दा समस्या के छ कसो सबै हामीलाई भन्नु, गरिन्छ। पार्ट्सहरू सबै छ, आएर आइदिनु होला। सबै फुल सर्भिसिङ हुन्छ, मेन्टेनेन्स सबै हुन्छ। सर्भिस पिएनपीमा कुनै समस्या हुँदैन, आएर सर्भिसिङ गरेर छक्क भएर जानु होला।
राम्रो छ मेरो लागि चाहिँ।
हजुर
मेरो लागि मात्र नभएर सबैको लागि होइन, राम्रै लाग्छ हाम्रो यहाँ चाहिँ सर्भिसिङ राम्रो तरिकाले गर्ने भएर अहिलेसम्म मेरो बाइक चाहिँ फ्रेसै छ भनौँ।
ल नमस्कार हजुरहरू सबैजनालाई, विमल टिभी हेरेर बसिरहनु भएको हाम्रो सम्पूर्ण महानुभावहरूलाई आज अर्को एउटा नयाँ भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले हजुरहरूलाई हाम्रो नयाँ बजाज बाइकहरूको जानकारी दिनको लागि चाहिँ बजाज कलङ्की हाम्रो पिएनपी अटो रवि भवनमा आइसकेको छु। हाम्रो ठ्याक्क देख्न सक्नुहुन्छ वरिपरि ठ्याक्क हाम्रो रवि भवनको उकालो नेरिरहेको छ हाम्रो यो सोरुम चाहिँ। ल हाम्रो यो चाहिँ बजाज सोरुममा म आज जानकारी दिनको लागि आइसकेको छु। हाम्रो अहिले चाहिँ बजाजमा चाहिँ हजुरले अगाडि पनि देख्न सक्नुहुन्छ बजाज नव आरम्भ, नयाँ वर्ष नयाँ बजाज नयाँ आरम्भ है, यो अफर चलिरहेको रहेछ। 2081 सालमा के के रहेछ नि त हाम्रो क्यास डिस्काउन्टहरू, अनि तपाईँको फाइनेन्स इएमआई गर्दा के कति रहेछ, अनि अहिले चाहिँ हाम्रो हरेक हप्ता 1 लाखसम्म जित्ने मौका पनि हाम्रो अफर चलिरहेको रहेछ नयाँ बाइकमा। हजुरको लोएस्ट डाउन पेमेन्टमा लोएस्ट इएमआई पनि हाम्रो अहिले चाहिँ चलिरहेको छ। ठ्याक्क हाम्रो बजाज कलङ्की पिएनपी अटो रवि भवनमा आइसकेको छु। हजुरहरूलाई देख्न सक्नुहुन्छ बजाजको जुनसुकै बाइकहरू तपाईँलाई चाहिएमा हजुरहरूलाई यहाँ आएर ग्र्याब गर्न सक्नुहुन्छ है त। एकचोटि आएर चेकआउट गर्नु होला के कस्तो लाग्छ। म आज चाहिँ विस्तृत जानकारी दिनेछु र यहाँ आज मलाई हामी विमल टिभीलाई बोलाइदिनु भएकोमा पनि हाम्रो सोरुमको यहाँ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चाहिँ म बुझ्नेछु है त। र अगाडि हजुरहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो बजाज कलङ्कीमा चाहिँ नयाँ वर्ष नयाँ बजाज नयाँ आरम्भ हाम्रो यो चलिरहेको छ भने क्यास डिस्काउन्ट, लोएस्ट इएमआई अनि हरेक हप्ता 1 लाख जित्ने मौका र 30% डाउन पेमेन्टमा पनि यो अहिले अफरहरू चलिरहेको रहेछ। म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी सोरुमको बारेमा थोरै केही जानकारी बुझ्नेछौँ, के कति रहेछ, अहिले मूल्य सूची के कति रहेछ हाम्रो बजाज बाइकहरूको बारेमा भनेर है त। अब हामी सोरुमको कोही हाम्रो आधिकारिक मान्छेसँग नेक्स्ट सर्टमा भेटेर उहाँले हामीलाई सर एक्सप्लेन गरिदिनुहुन्छ कुन कुन रहेछ भनेर है त। र हाम्रो बजाज पिएनपी अटोबाट हामीसँग सुजन दाई उपस्थित भइसक्नु भएको छ। दाई, हजुरलाई स्वागत छ बिमाटीमा।
ल, हजुरहरूलाई पनि स्वागत छ हाम्रो सोरुममा। हाम्रो सोरुमको लोकेसन चाहिँ रहेको छ कलङ्कीदेखि आउँदाखेरि ठ्याक्क बिचमा र कालीमाटीदेखि पनि आउँदाखेरि ठ्याक्क बिचमा रवि भवनमा रहेको छ पिएनपी अटो। आज चाहिँ हामी नयाँ वर्षको के के योजनाहरू छ र के के अफरहरू छ भनेर हजुरहरूलाई जानकारी गराउँदैछौँ है त। हाम्रो सोरुममा चाहिँ अहिले हरेक बाइकको खरिदमा एउटा स्क्रैच कार्ड हजुरहरूले पाउनुहुन्छ भने साथै हरेक हप्ता एकजना भाग्यशाली विजेताले लकी ड्र मार्फत 1 लाखसम्म नगद उपहार जित्न सक्नुहुनेछ। हामीसँग 40% डाउन पेमेन्टदेखिको किस्ताबन्दी उपलब्ध छ। त्यसको लागि चाहिँ हजुरहरूले सोरुम भिजिट गरेर बुझ्न सक्नुहुनेछ।
हामीसँग यता 220 रहेछ। अहिले हामी 220को चाहिँ प्राइसहरू के कति छ यसको बारेमा थोरै के हामीलाई
हजुर, यो बजाज 220को चाहिँ अहिले प्राइस रहेको छ 3,79,900। यसमा यो बाइकको खरिदमा हरेकजनाले स्क्रैच कार्ड मार्फत 1 लाखसम्म जित्न पाउन सक्नुहुनेछ र हामीले हेलमेट प्लस लेगार्ड एउटा फ्री दिनेछौँ।
यो 220 बाइक
हजुर, 220 बाइकमा हामीसँग जुनसुकै बाइक लानेहरूलाई पनि हामी लेगार्ड प्लस हेलमेट फ्रीमा दिनेछौँ।
220हरू भइहाल्यो। अर्को हामीसँग कुनको प्राइस हामीलाई 150 पनि रहेछ अहिले
हजुर, हामीसँग 150 पनि छ। बजाजसँग एभाइलेबल भएको बाइक हामीसँग सबै छ। यसको प्राइस रहेको छ 2,98,900 रुपियाँ। यसमा पनि हजुरहरूले डिस्काउन्ट साथै हेलमेट प्लस लेगार्ड फ्रीमा पाउनुहुन्छ।
पाइहालिन्छ।
हजुर
अनि हाम्रो एक्सचेन्जमा चाहिँ के छ सुजन सर?
हजुर, एक्सचेन्जमा पनि हामीले बजारभन्दा के भन्छ एक्स्ट्रा भ्यालुएसन गर्ने नै छौँ।
र हामीसँग यतापट्टि यो एभेन्जर 220 क्रुज रहेछ दाइ, यसको बारेमा थोरै केही हामीले भनिदिनुहोस् न।
हजुर, यो चाहिँ बजाजको एभेन्जर क्रुज 220, यो चाहिँ लङ टुरको लागि फ्यामिलियर बाइक, एकदमै फ्यामिलीहरू बोकेर हिँड्नुको लागि एकदमै सजिलो, लङ टुरको लागि बेस्ट बाइक हो। माइलेज पनि राम्रो हुन्छ यसको। यो चाहिँ हजुरहरूलाई 4,12,900 रुपियाँ, त्यसमा स्योर सर्ट डिस्काउन्ट छँदैछ र साथै हामी हेलमेट र लेगार्ड फ्रीमा दिन्छौँ।
ल, यसको चाहिँ अहिले हाम्रो लोएस्ट डाउन पेमेन्ट भनेर पनि रहेको छ 1,00,000।
हजुर, 1,59,022 रुपियाँ भनेको 1,59,022 रुपियाँ तिरेर हजुरहरूले बाइक लान सक्नुभयो। साथै लोएस्ट इएमआई मन्थली इएमआई चाहिँ 6857 रुपियाँ पऱ्यो हजुर
यो हाम्रो एभेन्जर क्रुज 220को बारेमा।
220। हजुर,
ल, सँगसँगै हामीसँग यो पनि रहेछ एभेन्जर।
यो चाहिँ 160, यो पनि एकदम टुरिङ बाइक भयो, लङ टुरको लागि बेस्ट। यसको चाहिँ 3,68,900 रुपियाँ छ। यो चाहिँ 1,43,514 डाउन पेमेन्टमा लान सक्नुहुन्छ। साथै 6126 रुपियाँ मन्थली इएमआईमा हजुरहरूले पाउन सक्नुहुन्छ। यो पनि हामी क्यासमा लिँदाखेरि स्योर सर्ट डिस्काउन्ट छँदैछ, साथै हेलमेट र लेगार्ड एउटा हाम्रो तर्फबाट फ्री हुनेछ।
ल, यो पनि भइहाल्यो। हामीसँग यो 220कै भइहाल्यो,
220को भइहाल्यो। हामीसँग यो 150को हामीले गरिहाल्यौँ, यो पनि 150 भयो। यो अर्को रहेको छ हामीसँग 150 TD, यो चाहिँ ट्विन डिस्कमा आउँछ। यसको चाहिँ अहिले एमआरपी भनेको 3,16,900 छ। यसलाई पनि हामी sure shot cash discount plus helmet plus leg guard हामी दिइहाल्छौँ। र यसको चाहिँ लोएस्ट इएमआई 1,25,131 रुपियाँ तिरेर हजुरहरूले 5263 रुपियाँ प्रत्येक महिना तिरेर पनि चढ्न सक्नुहुन्छ।
यो 150 टिडीमा भइगयो,
हजुर, यो 150 टिडीमा भयो। अर्को हामीसँग चाहिँ यो 125, यो चाहिँ पल्सर 125 हो। यसको चाहिँ 2,59,900 रुपियाँ रहेको छ र यो 1,05,178 रुपियाँ डाउन पेमेन्ट प्लस 4316 रुपियाँ मन्थली इएमआईमा पनि हजुरहरूले चढ्न सक्नुहुन्छ। यो अर्को हामीसँग रहेको छ 160, यो चाहिँ BS6 हो, NS 160 BS6। यसको अहिले 3,86,900 रुपियाँ छ। यसमा पनि हामी sure shot cash discount plus helmet leg guard फ्रीमा दिन्छौँ र यसको 1,49,831 भनेको हजुरहरूले 1,50,000 जतिमा यो चढ्न सक्नुहुन्छ भने मन्थली इएमआई 6425 रुपियाँ पऱ्यो हजुरहरूलाई।
यसको पनि भइहाल्यो।
हजुर
हामीसँग यता N160 पनि रहेको रहेछ। यसको चाहिँ के छ अहिले, कति प्राइस के छ अलिकति?
हजुर, यो चाहिँ बजाजको नयाँ आएको एन सिरिज अन्तर्गतको N160 हो। यसको चाहिँ 3,93,900 रुपियाँ रहेको छ र यो चाहिँ 1,52,271 लोएस्ट डाउन पेमेन्टमा पनि हजुरहरूले लान सक्नुहुन्छ र मन्थली इएमआई 6542 रुपियाँ पऱ्यो हजुरहरूलाई। यसमा पनि हामीले हेलमेट प्लस लेगार्ड प्रोभाइड गर्छौँ भने स्योर सर्ट क्यास डिस्काउन्ट पनि रहेको छ। अर्को चाहिँ यो रहेको छ N250, यो नि एन सिरिज अन्तर्गतको, यो चाहिँ N250 हो। यसको चाहिँ प्राइस रहेको छ 4,49,900 रुपियाँ र यसमा चाहिँ हामीले स्योर सर्ट क्यास डिस्काउन्ट साथै हेलमेट लेगार्ड फ्री अनि त्यसपछि 1,71,890 रुपियाँमा यो बाइक हजुरहरूले चढ्न सक्नुहुनेछ भने मन्थली इएमआई 7472 रुपियाँ भनेको 7,500 लगभग पऱ्यो, त्यतिमा हजुरहरूले यो बाइक चढ्न सक्नुहुन्छ। हजुर, यो चाहिँ बजाजको डोमिनार, यो चाहिँ 400 सिसीको बाइक हो। यसको चाहिँ 5,79,900 रहेको छ। यसमा पनि स्योर सर्ट क्यास डिस्काउन्ट साथै हेलमेट लेगार्ड फ्री दिनेछौँ हामीले र यसको चाहिँ लोएस्ट डाउन पेमेन्ट रहेको छ 2,24,731 र मन्थली इएमआई रहेको छ 10,000 लगभग 9,963 रुपियाँ पऱ्यो भनेपछि लगभग 10,000 रहेको छ।
र र हामीलाई चाहिँ फाइनेन्सको बारेमा जानकारी दिन चाहिँ यता सर आइसक्नु भएको छ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद सर। मेरो नाम चाहिँ सौगात बस्नेत, म चाहिँ हुलास फाइनेन्स सर्भबाट। र तपाईँहरूलाई हाम्रो बजाजबाट हामीले तपाईँहरूलाई दिन सक्ने डाउन पेमेन्ट भनेको 30, 40, 50%को डाउन पेमेन्ट तपाईँहरूलाई एभाइलेबल छ अहिले। र तपाईँहरूले डाउन पेमेन्ट 30% डाउन पेमेन्टहरू गर्दाखेरि तपाईँले आफ्नो एकजना एप्लिकेन्ट चाहियो, तपाईँहरूको एप्लिकेन्ट र ग्यारेन्टर चाहियो। तपाईँहरूको यदि काठमाडौँमा तपाईँको जग्गा सग्गाहरू केही पनि छैन भने तपाईँले ग्यारेन्टर ल्याएर ग्यारेन्टरको आफ्नो साथमा ग्यारेन्टर राखेर ग्यारेन्टरको तपाईँको लाल पूर्जाहरू देखाउनु पनि सक्नुहुन्छ। र त्यस्तै तपाईँले 40%मा जाँदाखेरि पनि तपाईँले सकेसम्म ग्यारेन्टर अब भ्यालीभित्रकै हुनु पऱ्यो, अनि उहाँको पनि सेम डकुमेन्ट नै लाग्ने हो। तपाईँको हुन्छ घरको लाल पूर्जाहरू चाहियो र तपाईँको 50% गर्दाखेरि पनि सेम डकुमेन्ट नै पर्न जान्छ।
त्यति नै हो। अनि हाम्रो यसमा चाहिँ रिक्वायर्ड यो लाइसेन्सहरू चाहिँ के म्यान्डेटरी के कस्तो छ, अलिकति यसको बारेमा पनि भनिदिनुहोस्।
हजुर, तपाईँहरूलाई डकुमेन्टहरू तपाईँहरूले ल्याउनु पर्ने भनेको चाहिँ स्टार्टिङबाटै गरौँ। तपाईँहरूलाई एप्लिकेन्टको तपाईँको 3टा फोटो चाहियो, तपाईँको पासपोर्ट साइज फोटो, तपाईँको भ्यालिड लाइसेन्स हुनु पऱ्यो, भ्यालिड हुनु पऱ्यो लाइसेन्स तपाईँको, अनि नागरिकताको कुरा त छँदैछ। अनि अर्को भनेको तपाईँको ग्यारेन्टरको पनि नागरिकता चाहियो, फोटो चाहियो र तपाईँहरूले घरको बत्तीको बिल, पानीको बिल जस्तो युटिलिटी बिल ल्याउनु पऱ्यो।
हाम्रो साथी पनि एकजना चाहियो होइन त?
साक्षी पनि चाहियो सर। तपाईँले एकजना साक्षी तपाईँले बाइक लिन आउनु हुँदैछ भने एकजना सकेसम्म तपाईँको फ्यामिली मेम्बरकै चाहियो साक्षी, नत्र भए यदि इनकेस फ्यामिली मेम्बरको अहिले तपाईँ हाल एभाइलेबल हुनुहुन्न भने तपाईँसँग क्लोजमा जो हुनुहुन्छ उहाँ पनि लिएर आउनु पऱ्यो सर साक्षी।
हुन्छ sir, thank you so much.
हस् सर।
हजुरहरूलाई थोरै केही जानकारीहरू त हाम्रो यहाँ सोरुमको आधिकारिक मान्छेहरूले पनि थोरै केही जानकारी दिइहाल्नुभयो है। अब फाइनेन्सहरूको बारेमा नि उहाँले कुरा गरिदिइहाल्नुभयो। हजुरहरूले अब बाइक किन्न आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूको लाइसेन्स चाहिँ चाहियो अनिवार्य रूपमा होइन, लाइसेन्स लिएर आउनुपर्ने भयो। त्यसपछि हजुरको काठमाडौँमा प्रपर्टी भयो भने त सहुलियत भइहाल्यो, होइन भने चाहिँ हजुरले एकजना ग्यारेन्टर पनि ल्याउनु पर्ने हुने रहेछ। यसको लागि चाहिँ अब तपाईँको 30% डाउन पेमेन्टमा अनि सँगसँगै हजुरको स्यालेरी सर्टिफिकेट, हजुरको ब्याङ्क स्टेटमेन्ट 4-5 महिनाको 6-7 महिनाको ल्याउनु भयो भने चाहिँ अझ बेटर हुन्छ, सहुलियत तरिकाले हुन्छ। हजुरहरू एकचोटि हाम्रो थप जानकारीको लागि एकचोटि यहीँ हाम्रो बजाज कलङ्की पिएनपी अटो रवि भवनसँग एकचोटि यहाँ आएर पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ है त। र म जाँदा जाँदै हजुरहरूलाई हाम्रो ओभरअल बजाज बाइकहरूको प्राइसहरू के कति रहेछ, हाम्रो आज हाम्रो 29 गतेसम्म है त, 12 को महिना 29 गतेसम्म आजसम्म यो प्राइसहरू के कति रहेछ। अब यसमा थप घट भइरहन्छ कम्पनीको अब यो नियमअनुसार होइन। आजसम्मको प्राइस चाहिँ म हजुरहरूलाई विश्लेषण गरिदिन्छु। हाम्रो प्लाटिना 100 ES को 2,02,900 रहेको छ है त, हाम्रो प्लाटिनाको 2,02,900। सँगसँगै हाम्रो डिस्कभर एसटीको रहेको छ 2,46,900। अर्को हामीसँग डिस्कभर 125 सीसीको अर्को रहेको छ 2,38,900 है त। सँगसँगै हाम्रो पल्सर 125 सीसी भनेर पनि आउने रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ। पल्सर 125 को चाहिँ 2,59,900 रहेको छ। हाम्रो अहिले हामीलाई सरले पनि जानकारी दिनुभएको छ यो 2,59,900। अर्को हाम्रो पल्सर 150, यो हाम्रो सिङ्गल डिस्कमा पनि आउँछ, डबल डिस्कमा पनि आउँछ। यो सिङ्गल डिस्कको प्राइस रहेको रहेछ 2,98,900 है त। सँगसँगै अर्को हामीसँग यो सिङ्गल डिस्क भइहाल्यो। अर्को यो यतापट्टि टिडी पनि रहेको छ है त। यो टिडीको चाहिँ हाम्रो प्राइस रहेको छ 3,16,900 है, 3,16,900 यसको रहेको छ भने 2,98,900 यो सिङ्गल डिस्कको रहेको छ। 250 BS6 को रहेको छ, यसको 4,49,900 रहेको छ है। मैले ओभरअल हजुरहरूलाई भनिदिइरहेको छु। सँगसँगै अर्को हामीसँग पल्सर 160 NS DC भनेर रहेको छ 3,46,900 भनेर रहेको छ है, 3,86,900। सँगसँगै हाम्रो पल्सर NS 200 को प्राइस अहिले हामीसँग रहेको छ पल्सर NS 200 3,49,900। अनि अर्को हाम्रो पल्सर NS ABS मा रहेको छ 3,91,900। FI ABS NS को रहेको छ 4,13,900 भने अर्को तपाईँको FI DC BS6 भनेर आएको छ 4,24,900 रहेको छ है त। सँगसँगै अर्को हाम्रो पल्सर 220 ABS है, हाम्रो यो 220 ABS अघि हामीले तपाईँलाई भनिसकेको छौँ। ABS को प्राइस 3,79,900 रहेको छ है त। अहिले चाहिँ हाम्रो यसमा चाहिँ यो ABS मा आएको छ, कलर अप्सनहरू अभाइलेबल छ दुईवटा है, हजुर एकचोटि आएर पनि चेकआउट गर्न सक्नुहुन्छ। 3,79,900 भने हाम्रो एभेन्जर 220 क्रुज अघि हामीलाई सरले पनि जानकारी दिइसक्नु भएको छ। एभेन्जर क्रुजको प्राइस रहेको छ 4,12,900 है, 4,12,900 अहिले यसको रहेको छ। हजुरले क्यास सँगसँगै अब हजुरको किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ।
160 एबिएसमा रहेको छ, स्ट्रिट एबिएस भनेर आउँछ, 3,68,900 रहेको छ है त हाम्रो यसको 3,68,900। र अर्को हामीसँग सँगसँगै डोमिनार पनि अभाइलेबल रहेको छ यहाँ सोरुममा चाहिँ। यो डोमिनार 400 को चाहिँ हाम्रो प्राइस यो 5,99,900 रहेको छ भने अर्को हाम्रो डोमिनार 250 BS6 मा पनि आउँछ, त्यसको चाहिँ हाम्रो 5,49,900 छ। अब हजुरहरूलाई मैले सर प्राइस लिस्टहरू भनिदिइहालेँ। अब थप जानकारीको लागि चाहिँ मैले यहाँ दिएको नम्बरमा यहाँ डिस्प्लेमा भइरहेको छ, यहाँ हाम्रो सोरुमको नम्बर, यहाँ कल गरेर हजुरहरू भिजिट गर्न सक्नुहुन्छ, कुरा गर्नुहोला। अझ थप केही जानकारीहरू छुटपुट भयो भने, बुझ्न मन लाग्यो भने हजुर यहाँ कल गर्न सक्नुहुन्छ है त। मैले अघि पनि हजुरहरूलाई लोकेसन देखाइदिइहालेँ, फेरि पनि म एकचोटि कैद गर्न चाहन्छु। हाम्रो चाहिँ यो ठ्याक्क रवि भवनमा रहेको छ है त, हाम्रो कलङ्की रवि भवन पिएनपी अटो भनेर हाम्रो माथि कलङ्कीबाट आउँदाखेरि माथिबाट आउन सकिन्छ भने यो कालीमाटीबाट आउँदा ठ्याक्क यो उकालो नेरी है त, यो उकालो नेरी नै रहेको छ। उताबाट आउँदाखेरि हाम्रो भयो, हाम्रो यहाँबाट ट्याक्क लाएर बजाजको यहाँ उयो पनि रहेको छ, ट्याक्क त्यो डिस्प्ले भएको नम्बरमा हजुरहरूले कल गरेर सजिलै हिसाबले आउनु होला। हजुरहरूलाई अब आज चाहिँ यहाँ हाम्रो बजाज कलङ्कीमा चाहिँ यो अफरहरूको बारेमा टक्क यहाँ राखिरहनु भएको छ। यो चाहिँ अब एक्सक्लुजिभ यहीँ चलिरहेको छ, यहाँ आएर तपाईँहरूले मजाले गर्नु होला है त। हरेक हप्ता चाहिँ हजुरहरूले अब लकी ड्र मार्फत चाहिँ 1 लाखसम्मको यो जित्ने मौका पाउनुहुन्छ तपाईँहरूलाई। अब त्यो चाहिँ एभ्री पर्चेसमा हुन्छ भने तपाईँको स्योर सर्ट पनि तपाईँको स्क्रैच कुपनहरू पनि रहेको छ है त। ल एकचोटि आएर हजुरहरू चेकआउट गर्नु होला के कति पर्छ। अब यसमा चाहिँ अब टर्म्स एन्ड कन्डिसनहरू पनि अब लागुहरू रहेको छ भने यसमा चाहिँ यहाँ दिएको नम्बरमा कल गरेर हजुरहरू त्यो बुझ्न सक्नुहुन्छ है त। ल आजको लागि चाहिँ यति नै भयो। अब हजुरहरूलाई हाम्रो यहाँ पिएनपी अटोको सर्भिस सेन्टर कहाँ रहेछ भनेर म त्यसको बारेमा पनि थोरै केही अलिकति माथि सर्भिस सेन्टरमा गएर भेट्नेछु, हजुरहरू भिडियोमा बनिरहनु होला है त। हाम्रो सोरुम चाहिँ यहीँ भइहाल्यो। अब हजुरहरूलाई जुनसुकै बजाजको जुनसुकै बाइकहरू रिपेयरहरू गर्नु पऱ्यो भने पनि हाम्रो पिएनपी हाम्रो अटोको वर्कसपमा पनि आउनु होला। अब हामीलाई दाइले देखाउँदै हुनुहुन्छ, सट्ट म तपाईँहरूलाई कैद गर्दै जानेछु, हेर्दै गर्नु होला है त। ल हाम्रो यहाँ यो सोरुम हाम्रो यहाँ रहेको छ भने यहाँबाट चाहिँ अलिकति माथि जानुपर्ने हुन्छ। ल हजुरहरू हेर्दै गर्नु होला, थोरै केही अलिकति माथि जानुभयो भने चाहिँ हाम्रो सर्भिस सेन्टर पनि आउँछ। म हजुरलाई कैद गर्दैछु, हेर्दै गर्नु होला के कस्तो लाग्छ है त। र अहिले चाहिँ हाम्रो एकदमै राम्रो राम्रो बजाजको चाहिँ अफर चलिरहेको रहेछ। हाम्रो पक्कै पनि एकचोटि बजाज कलङ्कीमा आएर हजुरहरू एकचोटि चेकआउट गर्नु होला है त। हजुरहरूले अब अफरहरूको लागि यता नजिकै पर्छ भने पक्कै पनि है हजुरहरू काठमाडौँ, भक्तपुर, ललितपुरमा जहाँ भए पनि एकचोटि हाम्रो बजाज कलङ्की चाहिँ भिजिट गरिदिनु होला भन्न चाहिँ म आग्रह गर्न चाहन्छु है त। के कस्तो हुने रहेछ अब किस्ताबन्दीहरूको बारेमा नि मैले भनिहालेँ, अघि तपाईँहरूलाई कुरा गरिहालेँ। अब सर्भिसहरू गर्नु पर्यो भने पनि हाम्रो कलङ्की हाम्रो त्यहाँको अथोराइज सर्भिस सेन्टर है यहाँ माथि रहेको छ। हजुरहरू माथि कलङ्कीबाट आउँदा त पनि सजिलै भयो। हामी सोरुमबाट म हजुरलाई देखाइरहेको छु। ल हेर्नु होला है, हाम्रो यो हाम्रो सर्भिस सेन्टर चाहिँ यता आउँदैछ। ल हजुरहरूले यहाँ हेर्नु होला, पिएनपी अटो ठङ्गै यहीँ रहेको छ। माथि उता कलङ्कीबाट आउँदा त्यो मन्दिरभन्दा न यता अलिकति थोरै यतापट्टि ल बाटोमै रहेको छ है त हाम्रो।
हाम्रो यहाँ पार्ट्स पनि छ भनेर पार्ट।
ल हाम्रो यो चाहिँ हाम्रो यहाँ चाहिँ सर्भिस सेन्टर भयो भने यतापट्टि चाहिँ हाम्रो अथोराइज पार्ट्सहरू पनि रहेको रहेछ है। ल यहाँ पार्ट्सहरू चाहियो भने तपाईँले सजिलै यहाँ आउनु होला। हाम्रो त्यहाँ मेन रोडमै रहेको छ है त हाम्रो सर्भिस सेन्टर चाहिँ। भनेको मतलब यता भित्रहरू अरू सर्भिसिङहरू गर्ने ठाउँ जस स्पेस यहाँ रहेको छ। एकचोटि हजुरहरू आउनु होला है त। ल म थोरै केही कस्टमर लन्च यहाँ रहेको छ, बसिरहनु भएको छ हाम्रो दाइ। ल वेटिङ रुम यहाँ यतापट्टि चाहिँ हाम्रो सर्भिस सेन्टर, यहाँ सबै बाइकहरू सर्भिसिङ गरिदिनुहुन्छ यहाँ तपाईँहरूलाई। ल म एकचोटि तपाईँहरूलाई फेरि यो लोकेसन कैद गरिदिन्छु। हाम्रो कलङ्की मन्दिर उताबाट आउँदा थोरै अलिकति यतापट्टि है हाम्रो बजाज पिएनपी अटोको चाहिँ अथोराइज सर्भिस सेन्टर, बजाजको अथोराइज सर्भिस सेन्टर। तपाईँहरूलाई त जुनसुकै बजाजको यहीँबाट बाइक लिनुपर्छ भन्ने पनि हुँदैन, सर्भिसिङ मात्र गर्न पनि हजुर एकचोटि यहाँ भिजिट गरिदिनु होला है त। ल हाम्रो अलिक सोरुम चाहिँ अलिक तल भयो भने कलङ्की मन्दिर त्यहाँ रहेको छ। ल मन्दिरबाट अलिकति तपाईँहरू यता आउनुभयो भने चाहिँ हाम्रो PNP auto Bajaj centre भनेर रहेको छ। हाम्रो पार्ट्सहरू पनि अगाडि देख्न सक्नुहुन्छ। जुनसुकै पार्ट्सहरू चाहियो भने कल गर्नु होला है त उहाँहरूलाई। अहिले चाहिँ हामी यहाँ मेन्टेनेन्स कक्षमा छौँ। हामीसँग दाइ पनि उपस्थित भइसक्नु भएको छ। दाइ हजुरलाई स्वागत छ।
धन्यवाद। मेरो नाम राम श्रेष्ठ हो, बजाज पिएनपी बजाज लामपाटी कलङ्की। कुनै पनि सर्भिसिङ गर्दा समस्या के छ कसो सबै हामीलाई भन्नु, गरिन्छ। पार्ट्सहरू सबै छ, आएर आइदिनु होला। सबै फुल सर्भिसिङ हुन्छ, मेन्टेनेन्स सबै हुन्छ। सर्भिस पिएनपीमा कुनै समस्या हुँदैन, आएर सर्भिस गरेर चक्क भएर जानु होला।
बजाजको बाइकमा जुनसुकै समस्या आए पनि हजुरहरूले हल गरेर पठाइदिनुहुन्छ होइन त?
एकदम भन्न मान्नु परेन, एकदम हल हुन्छ।
ल
पिएनपीमा कुनै टेन्सन हुँदैन, आइदिनु, सर्भिस गरेर हेरेर जानु, गर्नु, कम्प्लेन भए भन्नु, सबै काम फुल हुन्छ। पार्ट्स पनि सबै छ।
ल दाइ, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
र हामीसँग यता पनि यहाँ रहेको छ, त्यहाँ चाहिँ अलिकति तपाईँलाई बनाउनु पऱ्यो भने त्यहाँ पनि छ। यहाँ चाहिँ हाम्रो भित्र ऱ्यामहरू 1 2 3 4 5 7वटा रहेको छ। प्रपर तरिकाले सबै हुन्छ। अहिले उहाँहरूले यहाँ पल्सर 220लाई सर्भिसिङ गरिरहनु भएको रहेछ है। ल हजुरहरू पनि एकचोटि आएर पिएनपीको सर्भिस के कस्तो रहेछ चेकआउट गर्नु होला है त। हामीसँग चाहिँ यहाँ हाम्रो सर्भिसिङ गरिरहनु भएको छ 58 लटको हाम्रो दाइले, उहाँको बाइक रहेछ। दाइ हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो आइते बल।
हजुर, सर्वप्रथम त हजुरलाई बिमल टिममा धेरै धेरै स्वागत गर्न चाहन्छु दाइ।
धन्यवाद।
दाइ अब हजुर यहाँ पिएनपीमा आइरहनु भएको रहेछ होइन दाइ, हाम्रो कतिले त बाहिर पनि गराउँछन्, हजुर चाहिँ यहाँ अब कस्तो छ हाम्रो पिएनपीमा, कहिलेबाट आउनु भएको हो होइन, के कस्तो रहेछ हाम्रो यहाँ, अलिकति त्यसको बारेमा जानकारी दिनुहोस् न हामीलाई।
हजुर, म चाहिँ यो बाइक 58 लटको मैले बाइक ल्याएर चाहिँ 12 वर्ष लाग्यो अहिले।
हजुर
12 वर्ष लाग्यो अहिलेसम्म। यहीँ सर्भिसिङ राम्रो भए भएर मैले अहिलेसम्म बाहिर गर्ने गरेको छैन।
हजुर
प्रायः त यही बाइक लिएकोदेखि यहाँ बाइक बाहिर गर्ने गरेको छैन मैले सर्भिसिङ। यहीँ राम्रो छ मेरो लागि चाहिँ।
हजुर
मेरो लागि मात्रै नभएर सबैको लागि होइन राम्रै लाग्छ हामीलाई यहाँ चाहिँ। सोरुमको सामान हाल्दाखेरि जस्तै हामीलाई विश्वास लाग्छ, किनभने अब वारेन्टी हुन्छ, त्यसको साथसाथै अब ओरिजिनल सामान हुन्छ होइन।
हजुर।
त्यही भएर हामी चाहिँ प्रायः यहीँ हाल्छौँ सामान चाहिँ, सोरुमकै कम्पनीकै भनौँ।
यस अहिले पनि तपाईँको बाइक पनि एकदमै चिटिक्क देखिरहेको रहेछ है दाइ, सायद तपाईँले यहीँ सर्भिसिङ गराएर पनि होला होइन?
हजुर हजुर, एकदम एकदम। अब यहाँ लापरवाही हुँदैन होइन।
हजुर
अब अन्त जहाँ पायो त्यहाँ गर्दाखेरि सामान खोलेर जताततै फाल्ने होइन यताउता, अब त्यो सामानको अलिकति लापरवाही भइसकेपछि अलिकति सामान टुटफुट यताउता हुन्छ होइन, पोहोरकार हुन्छ।
हजुर।
यहाँ चाहिँ राम्रो तरिकाले गर्ने भए भएर अहिलेसम्म मेरो बाइक चाहिँ फ्रेसै छ भनौँ।
ल तपाईँहरू अब कोही अरू बजाज बाइक छ भने उहाँहरूलाई पनि रिकमेन्ड गर्न चाहनुहुन्छ त यो वर्कसपमा दाइ, के के छ
हजुर हजुर, अब अरू जति पनि साथीहरूलाई यहाँ चाहिँ हाम्रो सर्भिसिङ गर्ने ठाउँमा चाहिँ होइन धेरै राम्रो छ सर्भिसिङ, त्यही भएर उहाँहरूले पनि यहीँ आउनको लागि अनुरोध गर्न चाहन्छु।
है दाइ?
हजुर,
ल हाम्रो दुई शब्द राखिदिनु भएकोमा हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद छ है दाइ।
हस् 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 हस्, धन्यवाद।
Thank you so much.
हस्।
Showroom चाहिँ अलिक तल भयो भने कलङ्की मन्दिर त्यहाँ रहेको छ। ल मन्दिरबाट अलिकति तपाईँहरू यता आउनुभयो भने चाहिँ हाम्रो पिएनपी अटो बजाज सेन्टर भनेर रहेको छ। हाम्रो पार्ट्सहरू पनि अगाडि देख्न सक्नुहुन्छ। जुनसुकै पार्ट्सहरू चाहियो भने कल गर्नु होला है त उहाँहरूलाई। ल thank you so much आजको लागि चाहिँ। अब हामी नयाँ भिडियोमा चाँडै भेट्नेछौँ है त। धेरै धेरै धन्यवाद।